अहिले हामी भेरी र कर्णालीको ठ्याक्कै दोभानमा छौँ साथीहरू। यता माथितिरबाट कर्णाली बगेर आएको छ भने यता माथितिरबाट भेरी आएको छ। भेरी यहाँ एकदमै उर्लिएर आएको छ, यति डह्रो आएको छ भने कर्णाली अलि कम बिस्तारै आएको रहेछ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् त गाइस, यो बाबेश्वर हाट बजार अगाडि यस्तो फोहोर, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँहरू? एकदमै निकै नै भाइरल रहेको यो चिप्ले पुल यस्तो रहेको छ। अब साथीहरू, हामी चाहिँ यो बाबेश्वर मेलामा आएको अवस्था छ। यहाँ सुन्तला हामीले खान लागिरहेको छौँ। यहाँ छ स्थानीय बजारको सुन्तला र बाबेश्वरमा मेला लागिरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ मान्छेहरू थुप्रो छन्। मैले बुझ्न नसकेको कुरा, यहाँ मेला त लाग्छ तर यहाँको सरसफाइ कसले गरिदिने भन्ने कुरामा पनि सम्बन्धित निकायसम्म जाओस् यो भिडियो चाहिँ। राम सरकार यता हुनुहुन्छ हाम्रो, र हाम्रो भ्लगलाई स्थानीय स्तरको सबै चिजहरू देखाउने भएकाले तपाईँले फलो सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ। बाबेश्वर बजार विशेष त शनिबारमा यो हाट लागिरहन्छ। अहिले चाहिँ भिड मान्छेहरू टन्नै छन्। यतातिर बस पार्कको छेउमा बाबेश्वरको यो हाट बजार लागेको छ। मान्छेको भिड टनाटन रहेको छन्। हामीले चाहिँ यहाँ जुत्ता सिलाउन पनि दिएका छौँ। यस्तो रहेको छ हाट बजार चाहिँ यहाँको। हामी यहाँबाट अब चाहिँ चिप्ले पुलसम्म पुग्ने विचार गरेका छौँ। चिप्ले पुल एकदमै भाइरल पुल, तपाईँहरूलाई थाहा होला।
भेरी कर्णालीको दोभान।
कर्णालीको एउटा दोभानको सङ्गममा हामी पुग्नेछौँ। भेरी र कर्णालीको सङ्गम, जहाँ चाहिँ अहिले पछिल्लो समयमा एकदमै भाइरल भइरहेको छ। ल, हामी यहाँबाट सरासर त्यतैतिर गएर सिधै कर्णालीको त्यो चिप्ले पुलमा पुगेर तपाईँहरूलाई सुन्दर दृश्य देखाउनेछौँ। बाबेश्वरको यो हाट बजार यस्तो रहेको छ। यहाँ चाहिँ मान्छेहरू आउने जाने क्रम जारी छ। मेला व्यापार बजार विस्तार पनि भइरहेको छ। दामी छ। हेर्नुहोस् त गाइस, यो बाबेश्वर हाट बजार अगाडि यस्तो फोहोर, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँहरू? यत्रो बजार लागिरहेको छ, बरु कर उठाएर नगरपालिकाले केही गर्न सक्दैन र यो फोहोरको व्यवस्थापन? कमेन्ट गर्न नबिर्सिनु होला बाबेश्वरवासीहरू। साथीहरू, अहिले ट्याक्क हामी चाहिँ बाबेश्वरबाट गरिसकेपछि अहिले यहाँ यो भेरी पुलमा आइसकेका छौँ। चिप्ले पुलमा जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी ट्याक्क न त्यहाँ भेरी र कर्णालीको दोभानमा जाँदैछौँ। यताबाट आयौँ हामी चाहिँ, अब निस्केर जान लागेको। यस्तो रहेको छ, माथिदेखि भेरी नदी बगेर आएको छ भने तलसम्म पुगेको छ। अलिक यहाँबाट 1-1.5 किलोमिटर लगभग तपाईँको 2 किलोमिटर जति तल गएपछि भेरी र कर्णालीको दोभान आउँछ। त्यहीँ गएर तपाईँहरूसँग हामी मिल्नेछौँ। साथीहरू, अहिले यतिखेर ठ्याक्कै हामी यो कर्णाली र भेरी नदीको दोभानमा आइपुगेका छौँ। राम सरकार ऊ पर हुनुहुन्छ भने यहाँनिरै मिलेको छ। यता माथितिरबाट कर्णाली आएको छ भनेपछि यतातिरबाट भेरी आएको छ। हामी त्यहाँ ठ्याक्कै दोभानमा गएर तपाईँलाई फेरि राम्रोसँग क्लियरली देखाउनेछौँ र यहाँबाट चिप्ले पुलमा पनि जानेछौँ। माछा मार्ने दाईहरू पनि हुनुहुन्छ यतातिर र त्यहीँ पुगेर त्यहाँको विशेष मनोरम दृश्य देखाउनेछौँ। यस्तो दामी भाइब आइरहेको छ कि यहाँ आएर मलाई यस्तो खुसी मिलिरहेको छ। यताबाट माथितिरबाट भेरी, ठुलो भेरी र सानो भेरी मिसिएर आएको नदी भेरी रहेको छ भने यो, अनि यता माथितिरबाट यहाँ माथिबाट चाहिँ ऊ आएको छ, कर्णाली नदी आएको छ। ऊ यहाँ माथितिर चाहिँ एउटा पवित्र तीर्थस्थल पनि बनाइएको छ। यसलाई पवित्र तीर्थस्थल पनि मानिन्छ। हिन्दूहरूको एउटा राम्रो यो चाहिँ मानिन्छ तीर्थस्थल। र हामी त्यहाँ नजिकै पुगेर तपाईँलाई पानी समेत छोएर देखाउनेछौँ साथीहरू। अहिले हामी भेरी र कर्णालीको ठ्याक्कै दोभानमा छौँ साथीहरू। यता माथितिरबाट कर्णाली बगेर आएको छ भने यता माथितिरबाट भेरी आएको छ। भेरी यहाँ एकदमै उर्लिएर आएको छ, यति डह्रो आएको छ भने कर्णाली अलि कम बिस्तारै आएको रहेछ साथीहरू यहाँ चाहिँ। र यहाँभन्दा अलि माथि चिप्ले पुल पर्छ। यो चाहिँ एकदम तीर्थस्थल पनि मानिन्छ। हामी यहाँ तपाईँलाई प्रत्यक्ष देखाएका छौँ। तपाईँहरूको लागि यति घरबाटै बसेर हेर्नको लागि यति धेरै मिहिनेत गरेका छौँ साथीहरू। यसै कुरामा तपाईँले एउटा लाइक र हाम्रो फेसबुक एकाउन्टबाट हेर्नु भएको छ भने फलो गरिदिनु होला र युट्युब च्यानलबाट हेरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला।
तीर्थस्थलमा आएको।
मैले तपाईँहरूलाई पानी छोएर पनि देखाएँ। तपाईँहरूको यो पवित्र तीर्थस्थल मानिएको ट्याक्क यहाँ पानी आइरहेको छ यसरी होइन। सर नुहाइरहेको छु मैले चाहिँ यहाँ।
काका, ओ काका, ओ काका, त्यो लास्टै चिप्लेर नि ढुङ्गा नटेको है।
यति खतरनाक छ कि यो। हजुर गयो कि
म झन् रोटेको।
चिप्लो छ, एकदमै चिप्लो छ। त्यसपछि हामी हाम्रो स्थानीय स्तरको यो धार्मिक पर्यटकीय स्थल जुन जुन
त्यो पनि गइन्छ क्या सुकेर।
जुन यसलाई एकदम पवित्र तीर्थस्थल पनि मानिन्छ। यस्तो बवाल छ यहाँबाट चाहिँ हेर्दाखेरि। यता माथिबाट कर्णाली आएको छ भनेपछि यता माथितिरबाट भेरी आएको छ। भेरी भनेको यहाँ एकदमै दह्रो रहेको छ। माछा मार्नेहरू पनि यहाँ छन् त, यसरी माछा मारिरहेका छन् यहाँ पनि। र एकदम डरलाग्दो पनि रहेछ यो। त्यहाँ यदि कोही बाइचान्स यतातिर चिप्लियो भनेपछि आएको मान्छे गयो यतैतिर, त्यस्तो खालको छ। र शिवजीको मूर्ति पनि रहेको छ यहाँ चाहिँ। ट्याक्क न हेर्नुहोस् त, यो यहाँ शिवजीको पवित्र मूर्ति एउटा धार्मिक स्थल भएका कारणले। अनि माथि एउटा मन्दिरहरू पनि रहेको छ, त्यो पनि मैले तपाईँलाई देखाउँछु। हामी यहाँबाट अब सरासर चिप्ले पुलतिर जान्छौँ साथीहरू। चिप्ले पुलमा गएर अनि तपाईँले त्यो पनि भाइरल पुलको बारेमा सबै देखाउनेछौँ। कस्तो लाग्यो? हामीले तपाईँहरूको लागि यति दुःख गरिरहेका छौँ, तपाईँहरूको मात्र एक लाइक र फलो र सब्सक्राइब चाहन्छौँ। हामी चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँलाई ल्याउनेछौँ। अब चाहिँ हामी यहाँबाट सिधा माथिको धार्मिक स्थल तपाईँहरूलाई देखाएर सिधै लाग्छौँ चिप्ले पुलतिर। हो गाइस, ठ्याक्कै रिम्ना दोभानभन्दा अलि माथिको सङ्गम स्थल, यहाँ एउटा पवित्र तीर्थस्थल बनाइएको छ, हेर्न सक्नुहुन्छ। क्यामेराको उसबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ थुप्रै मन्दिरहरू बनाइएको छ अनि शिव पार्वतीको एउटा फोटाहरू पनि राखिएको छ, जो शिव मन्दिर बनाइएको छ। अब हामी यहाँबाट चिप्ले पुलतिर निस्किन लागेको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो तपाईँको भेरी कर्णाली दोभानभन्दा हल्का माथितिर यस्तो एउटा स्थल बनाइएको छ। सबैजना घुम्न आउनुहोला, यहाँको स्थानीय स्तरलाई प्रमोट गर्नुहोला र हाम्रो यति दुःख गरिएको एउटा भिडियो मार्फत तपाईँले के गरिदिनु पर्यो भने फेसबुक पेजलाई फलो गर्नु पर्यो र युट्युब च्यानललाई लाइक दिनु पर्यो र सब्सक्राइब पनि गरिदिनु पर्यो। चिप्ले पुलतिर हामी आइरहेका छौँ। ल साथीहरू, अहिले हामी ठ्याक्कै यो चिप्ले पुलमा छौँ र रामजी यता हुनुहुन्छ। तलतिर देख्नुभएको होला कर्णाली बगिरहेको छ र यो चिप्ले पुल निकै नै भाइरल रहेको छ। माथितिरबाट कर्णाली आएर बग्दै बग्दै तल भेरीमा पुगेको अघि हामीले देखायौँ तपाईँलाई। एकदमै निकै नै भाइरल रहेको यो चिप्ले पुल यस्तो रहेको छ। अब चाहिँ हामी यहाँबाट आफ्नो घरतिर लाग्नेछौँ र तपाईँहरूलाई यो सुन्दर दृश्य देखायौँ। अब यहाँबाट घरतिर गएर हामी चाहिँ अब यो भ्लग इन गर्नेछौँ। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र आजको भ्लगबाट हामी चाहिँ छुटिन्छौँ। बाई। तपाईँले चाहिँ मात्रै के गरिदिनु होला भने हाम्रो यस्तै यस्तै लोकल एरियाको विभिन्न ठाउँहरूको भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो फेसबुक एकाउन्टलाई फलो गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो आएको छ भने, मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छौँ। Bye bye, bye bye.